तिम्रो छोरी कसैले लाएन, चिसै च्यापेर राख्नु पर्दैन। दिदीहरू लाँदैन लाँदैन। ओइ ओइ हाँसस् के भाइ हानाहान पर्ला है क्या। यहाँ त युद्ध हुन लागिरहेछ गाइस यार। ओ सम्धिहरू के त? अहम ल दिदी धन्यवाद अहम गर्नुभएकोमा। यो अहम रे नि त भिडियोमा हाल्छु। मेरो गर्लफ्रेन्ड चाहिँ कहाँ म लाखा लाउँछु। हट, सब दिदी हो मेरो गर्लफ्रेन्ड बाहेक। Hello, You are so white.
Hi.
I am very black. So guys, अब हामी चाहिँ स्वयम्भू घुम्न आएको छौँ है। सिँढी चढ्दैछौँ, सकि नसकी बुढो मान्छे यहाँ। ओहो कति गाह्रो यार। अनि मेरो जेठानको मिज्यू, ओहो यसले त मोबाइल चोर्छ क्या। जेठानको मिज्यू, ओहो जेठानको मिज्यू के छ। अब हामी यस्तो घुम्छौँ कि रिङ्गट लाग्ने घुम्ने हो स्वयम्भू। यो सिँढी चढ्न सकिन्छ नि सम्धि। आमामा कति लामो यो, के हो यस्तो यो। ओहो यहाँ त पहिलाको हो क्या यो। नमस्ते नेपाल लिएर दामी रहेछ यार। एउटा चाहिँ लान मन थियो यार, यो पैसा छैन के हो, गरिब छु यार। एउटा चाहिँ एउटा न एउटा मेरो प्यारी गर्लफ्रेन्डले दिने एउटा चाहिँ किन्नै पर्छ। आहा लास्टै महँगो छ कि क्या।
कति सोध्नु पऱ्यो कि एउटा त
कति पासा यसको कति? हामी त फेरि नेपाली हो नि, कोही होइन फेरि।
भित्रमा त कहाँ उठ्ने भन्ने छ उसलाई पनि थाहा। 350मा बेचिरहेको छु, 100 रुपियाँ घटाइसकेँ मैले बोल्नु।
होइन है होइन, गफ आयो झुटो कुरो। जाउँ जाउँ जाउँ, अहिले पछि आएर किन्नु होला। उहाँदेखि हिँडेर आएको यार, 1 किलो घट्यो होला।
हाम्रो पनि जिन्दगी यहीँबाट चल्ने हो।
छिटो है, जाऊ, जाऊ। ए, माथि पुग्दा 2-3 किलो घटिहाल्छ नि। वाह, यो उकालो चाहिँ चढिन सक्ला छैन। हेलो हेलो भनेपछि त आयो भन्नु सम्झी यार। हेलो नै भनेपछि त अनि मेरो त मैले पास त भयो नि त। कामै लाग्यो सम्झी यार। कहिले सम्झिने काम छैन। कस्तो देखायो यहाँ। ओ माथि पुग्नुपर्ने हामी कहिले पुग्ने हो? आम्मामामा मेरो जेठान साहब हिँड्न सकेन गाइज यार। अब जेठान साहब म समार लान्छु तिमीलाई। लुगै छ होला 5 किलो जति। मान्छे त कति किलो कति किलो कुरै नगर। म त फन्नी भ्लगर हो गाइज है, त्यही भएर फन्नी फन्नी मात्रै हान्नुहुन्छ। आमामामामा ठाडो ल एकैचोटि अब त्यहाँ माथि भेटाउनु गाइज। दिजु नि भ्लगर भ्लगर के भ्लगर, म पनि भ्लगर। यति चढ्दा धरा चढाइ लाग्यो नि। यहाँ चाहिँ भर्याङ पनि लिफ्टवाला हुनु पर्ने क्या, सारा तलदेखि है। अनि यस्ता मोटाहरूले सुख पाउँथे। आमामा कति गोरो दिदी यार। आफू म त यस्तो कालो। Hello, You are so white.
Hi.
I am very black. हजुर आउँदैन, चाहिँदैन, मेरो छ, मेरो आफ्नै गर्लफ्रेन्ड छ, म लाखा लाउँदिनँ, मेरो बेबी छ। सुने कसरी आइपुग्यो guys finally Swayambhu. Finally guys डाँडामा अघि आइसक्यो भने फेरि डाँडामै आइपुग्यो। कति दामी ठाउँ। आमामा कोचाको छ यार यहाँ त। इन्टरभ्यू हुँदैछ त्यहाँ कुहिर दाइको त्यहाँ। आहा रमाइलो गर्नुपर्छ, के छ र मैले लानु होइन। विक्रम दाई खोइ त? दाइ विक्रम दाई खोइ? ए हेलो, घुमाउँ दाइ, घुमाइ आउनु, घुमाउँ। कति हुलमुल छ गाइज यहाँ, मान्छे त कोचा कोचा बसमा जस्तै। यहाँ दाइ एउटा इन्टरभ्यू दिँदैछन्। नेपाली बोले नि बुझिन्थ्यो, ट्याङ ट्याङ टुङ टुङ इङ्ग्लिस भाषा भने त के भएन के। म त यहाँ फर्स्ट टाइम आएको यार। अब रमाइलो छ, सबैजना घुम्न आउनु होला है। I love you Mandipa.
मिस you so much है, सम्झिरहेको छु तिमीलाई एकदम। यत्रो हुलमुलमा सिर्फ तिमीलाई मात्रै माया छ। आहा, यहाँको भ्यू हेरौँ न,
उता पारी साइड।
यो सही छ। हाम्रो नेपालमै घुम्ने ठाउँ टन्नै छ। दाइ कता गए? ए कस्तो गर्मी भएको आमामा, बिहान त जाडो भयो, दुई दुईवटा लुगा लगाएको छ, अहिले यहाँ उकालो चढेपछि यति गर्मी। अहिले घुमियो जो स्वयम्भू रमाइलो लाग्यो है। फर्स्ट टाइम आएको म चाहिँ यहाँ है गाइस। सबैजना आउनु होला घुम्नलाई, मस्त रमाइलो छ यहाँतिर है। भोलि पछि अब बुढी लिएर मात्रै आउने हो यहाँ त, एक्लै नआउने। ढोकाउँ न, पैसा चढाउनु पऱ्यो नि यार सम्झी। 50 रुपियाँ चढाइदिनु सबैको नाममा, कसो केटाको नाम चाहिँ भनौँ मन्दिपा, तिम्रो र मेरो नाममा यो 25-25 ल दाइ चढाइदिनु त एकदम, हामीलाई पनि चढाइदिनु, धन्यवाद। ढोकाउँ ल, भगवान् रक्षा गरून्, केही पनि नमाग्ने बाँचिरहौँ 100 वर्षसम्म, अरू के माग्नु भगवान्लाई। जताततै मेरो जेठानको मिची भेट्छ र अनि छुट्छ नि। उति आऊ। हेलो मन्दिपा, आहा कता कता जाने अब, जाउँ न जता गयो नि।
जाने होइन, यताबाट घुम्ने कि क्या, एक राउन्ड यताबाट
ल घुमो, जता घुम्यो नि ओके। कति धेरै मान्छे छ नि यार, आमामा झन् आज शनिबार भएर होला यति धेरै मान्छे। म चाहिँ भोलि पर्सि मेरो बेबी ए बुढी ल्याउँछु अब भोलि पर्सि, बिहे गरेर मात्रै आउने हो घुम्नलाई। ऐ घुम्यो होइन त। I love you Mandipa, I love you Mandipa. ससुर बुढी सुन्दा फेरि अगाडि छन्, ए सुने क्या हो। I love you Mandipa, I love you Mandipa. यो डाँडामा चाहिँ म आएको थिएँ नि त, म अस्ति आएँ चाहिँ आएँ, कहाँ चाहिँ आएँ? उतापट्टिसम्म चाहिँ आएँ क्या हो, त्यो क्वाइन फाल्ने ठाउँ छ नि उता हो क्या हो। म पनि खुवा भेट्दा दसैँ गयो तस्तै। कहाँ निक्लिन्छ त यहाँबाट?
तल यहाँ छिर्ने ठाउँमा
ए यता डाँडा चाहिँ आएको थिएँ, यहाँ यस्तो खतरा भ्यू रहेछ यहाँनिर है। यतापट्टि साइडमा म उतासम्म त्यो वाइन चढाउने ठाउँ छ आएको थिएँ, उहाँ हो क्या हो, उ त्यहाँनिर हो जित्दै भन्दै। अहम ल दिदी धन्यवाद अहम गर्नुभएकोमा। त्यो अहम रे नि भिडियोमा हाल्छु। मेरो गर्लफ्रेन्ड चाहिँ कहाँ म लाखा लाउँछु, सब दिदी हो मेरो गर्लफ्रेन्ड बाहेक। खोइ त अहिले त ल पानी छैन त, लाग्यो लाग्यो मान्छे झन् कालो हुन्छ अहिले घामले पऱ्यो। रेस्ट रुम रे शौचालय। ओहो मिजु नमस्कार मेरो जेठा। गाइज म चाहिँ अब गर्न जान्छु है एकछिन ल। ल गाइज यो वाला कार्यक्रम सिद्धियो, अब फेरि हिँड्ने कार्यक्रम हाम्रो। अहम रे ओहो मिजु यार पोकै पोकै डोरिन्छ नि त जेठानको मिजु। ल मलाई पनि देऊ न अलिकति, झोलै बोकेर डोरेर आएको यार। आहा सुस्त पैसा नपाइने त यार, फ्रीमा रहेछ पिसा फेर्न त। दसैँ मात्रै पऱ्यो पैसा। सम्धि माथितिर के हो यो? हग्दैन है माथिबाट। ऊ हग्यो है क्या? पासा के छ? तिम्रो छोरी कसरी लाएन चिसै च्यापेर राख्नु पर्दैन। दिदीहरू लाँदैन लाँदैन। ओइ ओइ हाँसस् के हाने भाइ के हाना हान पर्ला क्या?
बा मान्छे भागियो।
यहाँ त युद्ध हुन लागिरहेको छ गाइज यार। ओ सम्धिहरू के छ? ग्याङ रहेछ यार। आमामामा। ल्याउनु त यहाँ मेरो जेठानको मिजीहरू कति छ? बाबा ओइ भागै भागै बन्नु हुँदैन। ओ धेरै हो यो। आमामामा तिमीहरू राम्रो मान्छे मलाई पनि थाहा छ, हामीलाई केही पनि नगर है सम्धिहरू, पिपिरी किनिदिन तिमीहरूलाई। त्यहाँ भरे बेलुका युट्युबमा गएर हेर, तिमीहरू घरमा आउँछ। ओइ रुखमा चोर्छस्। ओइ ओ बहिनी के छ? केही पनि गर्दैन कि हामीले केही गरेको छैन। आउनु आउनु, किन डराएर अझ त्यो चस्मा पनि लाउनु।
ए हो र, मेरो मोबाइल चाहिँ नखोज दोस्त, फेरि मारिदिन्छु यहाँ, यसले हानिदिन्छु स्टिकले। ग्याङ छ यार, दुईजनाले कहाँ हान्नु भ्याउँछ है, नत्र जेठान म मिलेर डङ्का डङ कुदिनुहुन्थ्यो। बाँदर ग्याङ र जेठान एक्लै काफी छ। सो गाइज हामी चाहिँ फर्क्यौँ, एकदम रमाइलो भयो है। कस्तो डल्लो मान्छे है, सिँढी झरेर सुस्तारी सुस्ता देख्नु पनि डल्ले, कति डल्ले हो मान्छे। आमामा आफ्नो भाग्य हो, कसैलाई गिजा चाहिँ होइन। फेरि मैले जस्ट देखाउनु खोजेँ तपाईँलाई, यसो नाटक पारेर देखाइदिइहालेँ। के दाइ?
पहिला हामी आउँदाखेरि यहाँ चाहिँ क्या आनन्दको त्यो घाँसै घाँसहरू के रुख चाहिँ थियो, तर अलिक झाडी झाडी जस्तो, यो बार यता बारै केही थिएन, यसरी उजाड थिएन कि घाँस सास क्या दामी ठाउँहरू थियो।
ए रुख थिएन? ए ए ए ल हामी चाहिँ यहाँ भित्र छिरेछौँ, बिहार भने भित्रबाट लेखाएको त्यही छ। ओ मिजीहरू के छ? मेरो होइन जेठानको, हेर्न हेरे न, ओइ हाम्रो लाटो गर्छ त, तँलाई लाटो होइन क्या, स्टिक हो यो, सेल्फी स्टिक। ओइ मलाई त हेरे यार त्यसले, मलाई हान्ला नामले भन्ठालो होला, मलाई त पुरा हान्ला जस्तो पो पोच दिन्छ त्यसले त। पक तिमीलाई मकै चोर पक।
यिनीहरूलाई के गर्ने यिनीहरूलाई
जाउँ जाउँ जाउँ, यहाँ नबसौँ।
त्योभन्दा त्यो
त्यो बाँदरहरूको भर गर्नु अहिले बाँदरले हानिदियो भने त हानिदिइहाल्छ, डढ्ने छ है यो चाहिँ।
यो दादा रहेछ त्योभन्दा पनि त्यो
तैँले केही गर्नु छैन भत्ता, हामीलाई मात्रै तर्साउने, हामीलाई मात्रै तर्साउने नामले, हामीलाई मात्रै खुब हिरो पनि त्यसलाई हान्नुलाई सक्छ भने हेरौँ के भारे भाग मार्ला। यता त
यतैबाट जाउँ है, बाटो किन लामो
हजुर न, हामीलाई मात्रै तर्साउने रहेछ, त्यसलाई गएर कुर्ता लगेर होइन। ए थक लागिसक्यो हिँड्दा हिँड्दा र खुट्टा यति दुखिसक्यो मेरो गाई यार, कडा कुडुक सब दुखिसक्यो खुट्टा त। सेलोमा भाका मिलाउँदै आज त दोहोरी गाउने हो। ल हामी यो कुटीबाट निक्ल्यौँ बाहिर गए है
त्यही म्युजिक बजाएर ठाउँ पुग्नुपर्छ फेरि हामी।
हो। अब घुमियो, अब हिँड्यो, अब लखर लखर पुग्यो अब घुम्न स्वयम्भू पनि। चिन्तामा नगर।
एकछिन त गर्मी भएको थियो, तुरुन्त लाउनुपर्छ यहाँ
अब जाडो भयो भन्नु न, मलाई त गर्मी पनि भएन जाडो पनि भएन, सब लेभलमा छ। जसले नि मेरो अनुहारमा किन हेर्छ पुलुक पुलुक, यो पागल हो क्या भनेर हो। भ्लगरलाई सबैले त्यस्तै भन्छ।
त्यो त पक्कै
त्यो भ्लगरलाई भनिदियो क्या टल्ल पर्छ, के गरे होला के भन्यो होला, टल्ल पर्छ। त्यति गाह्रो छ नि गाइस, भ्लग गर्नु त्यतिकै सजिलो छ र भन्ने यार, गाह्रो छ नि होइन। यहाँ त ढुङ्गामा पनि डेन्जर लेखेर राखेको छ, के हो यो? के बुझ्छ त एउटा भाषा कसरी?
सबै यो ओम मणि ढुङ्गामा सबै ओम मणि पेमे हुँ भनेर लेखिरहेको हो कि
हो र, स्वर्गीय माने भनेर लेखाएको कि मैले एउटा केही पनि बुझाएँ त मरेँ जाउँ यहाँको। जस गाइस घुमियो, रमाइलो भयो होइन, खुसी लाग्यो।
लामाको अक्षर हो यो ओम माने पेमे हुँ लेख्ने हो यो लामाको अक्षर हो।
जो स्वयम्भू आउने बेला एउटा लामा दाइ साथी लिएर आउनुहोस्, एउटा लामा दाइ साथी ल्याउनुहोस्, अनि टक्क लाएर यो भाषा मलाई सोध्दै अनि भन्दै गर्ने आफू नेपालीमा यो के हो ढाँगामा भन्छ, ढ्याक्क नेपाली भनिदिन्छ अनि हामीलाई।
यो चाहिँ
अनि ट्रान्सलेट गर्दै भिडियोमा टक्क भनियो। हामी यतै पो आइपुग्छ, गाडी त उहाँ छ त है, ऊ त्यो अगाडि, उहाँबाट घुमेर अब लास्टमा यता आइपुग्यो गाडी। हामी उता अगाडिबाट गयो, हामी पुरै उतै अगाडिबाट गएको थियौँ।
एकछिन अझ कहीँ बसिन्छ अब
गाडीमा गएर बस्नु जाउँ।
है।
हामी तिनजनाको जोडी चाहिँ जहिले सही सलामत। आइ गाह्रो भयो, आइ बल्ल आनन्द आयो, मन थकित भए। हस् त, टाटा बाई बाई।